त्यही म जे होस् 8 वर्ष वैदेशिक रोजगार पछाडि अनि म चाहिँ आफ्नो अब यतै नेपालतिरै दुःख गरौँ भनेर मैले चाहिँ गरिरहेको छु।
हजुर, एकदमै छुच्चो छ जस्तो छ है।
यो निकै छुद्रा हुँदो रहेछ यो चाहिँ अलिकति होइन एउटै हो यो।
यो चाहिँ अलिक कम छुद्र हो, टोक्नु खोज्छ है यसले पनि।
रोक्नु खोज्छ एकदमै यो छुद्रा हुँदो रहेछ।
ए हजुर,
अनि यतापट्टि यो एउटा अर्को फेरि यो माउ छ, त्यो अघिको त्यो धरानी नै हो यो पनि।
ए यो पनि धरानी हो।
धरानी भन्छ, कालो बङ्गुर भन्छ यो चाहिँ।
यो चाहिँ अलिक बुढो भएको हो,
अब होइन यो पनि पहिलो बेतै हो, तर अलिक कमजोर छ।
पहिलो बेतै नै हो।
त्यो पल्लो चाहिँ अलिकति राम्रो दह्रो खालको ठुलो छ।
यसलाई चाहिँ खान्की अलिक कम भएर क्या हो।
खम्की भन्दा पनि अब यस्तो हुन्छ, त्यो अर्कै ठाउँबाट लिएको, यो अर्कै ठाउँबाट लिएको, त्यस्तो हो।
ए हजुर, ए ए ए फाल्टो फाल्टै ठाउँबाट ल्याउनु भयो।
हजुर हजुर।
अनि यो चाहिँ
यो चाहिँ कटिङको लागि, यो चाहिँ माउ पहिलो बेत भयो, सेकेन्डमा चाहिँ अलिकति बिरामी भएर यो चाहिँ अलिकति भएन, खुट्टा बिगारेको छ कि।
हजुर, ए अब यसलाई निको भएपछि अब यो कटिङमा चलाउनुहुन्छ।
अब यसलाई कटिङमा जान्छ। चाहिँ माने भन्छ।
हजुर,
अब अहिले चाहिँ अलिक गाह्रो, सबैजनाले पाल्न थाल्यो, अलिक पाउन गाह्रो छ, निकै टाढोबाट लिएको, यो चाहिँ माथिबाट लिएको हो कि।
यो निकै माथिबाट ल्याउनु भएको।
हजुर हजुर। अनि यसरी यो पनि काटेर दिन सकिन्छ। यो पिन्दालो भन्छ यो चाहिँ।
ए यो चाहिँ पिँडालु
अब यसो सब्जी खान्छ मान्छेहरूले धेरै होइन, तर अब सुँगुरलाई पनि एकदमै राम्रो हुन्छ यो।
राम्रो हुन्छ है।
एकदमै राम्रो छ। अनि सिस्नो यसरी हो पकाएर दिने।
तपाईँ योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
म लगभग 2 वर्ष जति भयो वैदेशिक रोजगारबाट फर्केको। खन्ने बेला सर होइन, अब यसरी यहाँ देख्न सक्नुहुन्छ यो।
हजुर, ए यतिको पनि हातले पनि त निकालियो नि त होइन?
हजुर, हातले पनि निकाल्न सकिन्छ यसो गरेर, ठक्कै यसो गरेर।
ए ए हजुर,
ए यो चाहिँ हुन्छ बिउ।
ए ल, यो बिउ। हजुर
यो ठक्कै हामीले अब यो यसलाई गऱ्यो, यसो गऱ्यो होइन, यसलाई ठक्कै यसो गऱ्यो, यसो गरेपछि अनि ठक्कै यसो गरेपछि अब यो चाहिँ यस्तो हुन्छ।
हजुर, ए
अब पछि हामीले यो अब यसरी राखिन्छ होइन, यतिकै राखिन्छ यो।
हजुर
अनि यसरी राखेपछि यो ठक्कै यसरी अब यो भाँचेर यसो गरेर अब एउटाबाटै नै हामीले बिउ निकाल्दाखेरि टक्कै यसो गरेर यसो यो एउटा भयो होइन, यो एउटा भयो, अनि यो एउटा भयो, यो तिनवटा एउटै भयो तिनवटा भइहाल्यो।
हजुर, ए त्यो एउटा बोट होइन? ए तिनवटा बोट हुने भयो एउटैबाट।
अब यसले अर्को पालि भनेको लगभग 3, 4, 5, 6 किलो फलिहाल्यो।
ए
त्यस्तो हुन्छ सर। हजुर।
माटो पनि तपाईँहरूको त एकदमै नरम रहेछ नि त।
माटो पनि हाम्रो यो राम्रै छ भनौँ न, उर्वरा राम्रै छ।
फेरि अर्ग्यानिक होला होइन? पुरै सबै अर्ग्यानिक।
हजुर, अर्ग्यानिक नै हो।
दर्शकवृन्द, म माझा गरेँ। आज म इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 4 मा आइपुगेको छु र यो अत्यन्तै भित्री ठाउँमा आइपुगेको छु। हाम्रो यहाँ एकजना एकदम हँसिलो साथी, हँसिलो भाइ हुनुहुन्छ। उहाँसँग उहाँ विदेशमा बस्नु हुँदाखेरिका दुःख सुखका कुराहरू, साथै अब नेपालमा आइसक्नु भए पछाडि नेपालमा गर्नुभएको यो तपाईँले देखिरहनु भएको छ यो बङ्गुर व्यवसाय, साथै उहाँले चाहिँ कृषिमा के के गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ उहाँसँगै हामी केही कुरा बुझ्नेछौँ होइन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते नमस्ते सर।
परिचयबाट सुरु गरौँ न है।
हजुर, मेरो नाम चाहिँ सागर राई हो।
हजुर,
मेरो घर चाहिँ यही रोङ गाउँपालिका इलाम 4।
हस्, तपाईँको यो व्यवसाय हेर्दै गफ गरौँ ल।
हुन्छ हुन्छ
तपाईँको बङ्गुर फार्मतिर जाउँ न ल।
हुन्छ हुन्छ, आउनुहोस् है।
हुन्छ, हेरौँ न। अहिले चाहिँ कुन कुन पाल्नु भएको छ बङ्गुर चाहिँ?
बङ्गुर अहिले हामीसँग चाहिँ प्रायः लोकल छ, लोकल अब पाखरी बासे अनि चुना पनि लाउनुपर्छ।
लोकल छ? ए हजुर, यो अलिकति चुना लाउनुपर्छ होला है खुट्टामा, सुरक्षित हुन।
यो चाहिँ अलिकति सुरक्षाको लागि,
ए पाखरी बासे पाल्नु भएको छ?
सुरक्षाको लागि। यो चाहिँ हाम्रो अस्ति भर्खरै बच्चा हामीले सेल गरेको छौँ। यो चाहिँ धराने भन्छ यसलाई चाहिँ, प्योर लोकल हो यो चाहिँ।
हजुर, यो चाहिँ धराने प्योर लोकल।
अनि यसको लगभग अलि यो पालि पहिलो बेत भएर अलिक कम चाहिँ भ्याएको थियो।
कति कति थियो पहिलो बेतमा?
पहिलो बेतमा यसले चाहिँ 7वटामा 3टा मरेको ब्यायो होइन, 4टामा हामीले एउटा चाहिँ 3टा सेल भयो, अब एउटा मात्रै बाँकी छ।
ए ए ए ए यो चाहिँ राख्नुभएको आफैलाई?
हजुर, यो चाहिँ घरमै अब यो मासुमा बस्छ यो चाहिँ।
ए मासुमा पस्छ?
हजुर, मासुमा बस्छ यो चाहिँ।
ए ए अनि अहिले कुन कुन जातको पाल्नु भएको छ?
हजुर। अनि
एउटा धराने भयो।
अहिले हामीसँग त्यो अब धराने भइहाल्यो। अनि यो चाहिँ हेमसार भन्छ, हेमसार, हेमसार भन्छ।
हजुर, यो चाहिँ हेमसायर। हजुर हजुर,
यो बिचमा सेतो छ हुन्छ, यो पनि प्रायः प्रायः अब लोकलमै जान्छ, लोकल।
गाउँघरमा पालेको भएर।
हजुर हजुर, लोकलमै जान्छ। अनि राम्रो जे होस्, यो पनि ब्याउने मावैको लागि पालेको यो पनि।
हजुर, ए यो ए मावै हो यो पनि?
हजुर, मावै हो यो पनि।
ब्याउनेवाला छ?
ब्याउनेवाला छ यो, अब लगभग 1.5 महिनाभित्रमा यसले ब्याउँछ।
ब्याउँछ।
हजुर हजुर।
ए ए ए म एकदम चकचक गरिरहेको छ त्यो त।
अनि यो चाहिँ यतापट्टि यो चाहिँ यो चाहिँ अलिकति छुच्चा छुच्चा पाएको हुँदो रहेछ। यो चाहिँ पाखरी बासे भन्छ।
पाखरी बासे।
पाखरी बासे भन्छ यो चाहिँ। यो चाहिँ हामीले हाम्रो सरकारी फर्म हाम्रो तराराबाट लिएको।
हजुर, ए तरराबाट।
तराराबाट चाहिँ अब यस्तो हुन्छ, तरारामा चाहिँ अब जे होस् सस्तो पाइन्छ। त्यहाँ चाहिँ सरकारले अब धेरै महँगो बेच्न पाउँदैन, एकदम कम मात्रै होइन।
हजुर,
अब ल यो चाहिँ 3500 रुपियाँ गोटा।
कति पर्यो तपाईँले ल्याउनु हुँदा? 3500 रुपियाँ गोटा लिएर आउनुभयो?
3500 गोटा। अब अहिले यसको बच्चा हेर्ने हो भने त अब यता बाहिर किन्नु भन्दा सकिँदैन, 8,000 10,000 परिहाल्छ त्यस्तो।
तपाईँले कति बेच्नुभयो?
मैले यो पालि 8,000 7,000 त्यस्तै बेच्यो, 6,000।
भनेपछि त अनि अलिकति कुरो खुस्क्यो नि त, अब तरारै गयो भने त 3500 पाउने हो नि त फेरि।
होइन अब यस होइन, मतलब सरकारी फर्मले चाहिँ उनीहरूको चाहिँ कस्तो नियम हुन्छ, सरकारले चाहिँ बिउ बिजन बाँड्ने हो नि त उनीहरूले।
हजुर, ए बिउ उहाँ चाहिँ
सो त्यही भएकोले गर्दाखेरि चाहिँ उनीहरूले सस्तो एकदम सस्तो मात्रै बेच्न पाउनुहुन्छ उहाँहरूले चाहिँ।
ए ए ए हजुर
तर हामी चाहिँ अब बाहिर हामी चाहिँ अब व्यवसायिक हाम्रो गर्ने भएकोले गर्दाखेरि अब हामीले चाहिँ अलिकति दाम। अनि यो त्यो भयो, एउटा सँगै लिएको यो चाहिँ, यो अर्को यो माउ हो, यो पनि दुईवटा ब्याउने होला छ यो बिर लागेको।
ए, यो पनि सँगै ल्याउनु भएको, यो पनि माउ नै हो। तर यो चाहिँ एकदमै छुच्चो छ जस्तो छ है।
यो निकै छुद्रा हुँदो रहेछ यो चाहिँ अलिकति, होइन एउटै हो यो।
यो चाहिँ अलिक कम छुद्र हो, टोक्नु खोज्छ है यसले पनि।
टोक्नु खोज्छ एकदमै यो छुद्रा हुँदो रहेछ।
ए हजुर।
अनि यतापट्टि यो एउटा अर्को फेरि यो माउ छ, त्यो अघिको त्यो धरानी नै हो यो पनि।
ए, यो पनि धरानी हो।
धरानी भन्छ, कालो बङ्गुर भन्छ यो चाहिँ।
यो चाहिँ अलिक बुढो भएको,
अब होइन यो पनि पहिलो भेतै हो, तर अलिक कमजोर छ त्यो पल्लो चाहिँ अलिकति दह्रो खालको ठुलो छ।
पहिलो बेते नै हो। यसलाई चाहिँ खान्की अलिक कम भयो क्या।
खम्की भन्दा पनि अब यस्तो हुन्छ, त्यो अर्कै ठाउँबाट लिएको, यो अर्कै ठाउँबाट लिएको, त्यस्तो हो।
ए हजुर। ए ए ए फाल्टो फाल्टै ठाउँबाट ल्याउनु भयो।
हजुर हजुर।
अनि यो चाहिँ
यो चाहिँ कटिङको लागि, यो चाहिँ माउ पहिलो बेत भयो, सेकेन्डमा चाहिँ अलिकति बिरामी भएर यो चाहिँ अलिकति भएन, खुट्टा बिगारेको छ कि।
हजुर। ए अब यसलाई निको भएपछि अब यो कटिङमा चलाउनुहुन्छ।
अब यतानिर कटिङमा जान्छ।
ए हजुर।
यो चाहिँ बिर हो, यो चाहिँ निकै खतरा छ।
यो पनि पाखरी बासे नै। ए ए हजुर
पाखरी बासे नै भन्छ बिर यो। अनि यसको प्राइस हामीले एकचोटि उता त इन्डिया के अरे उसबाट ल्याउन आँटेको थियौँ हामीले, के भन्छ इटारीबाट, के महँगो भने महँगो पर्दछ भाले यो चाहिँ 18,000 20,000 25,000 30,000 भन्छ, सानो सानो नै होइन।
हजुर। ए
ल अब यसलाई जान्छ 25-30 हजारमा जान्छ यो।
यो अहिले पनि जान्छ है त्यसरी बेचेर।
अहिले जान्छ।
यो अब जस्तो बिरमै जाने होला नि त जान त।
बिरमै जान्छ यो, पछि बिरमै जान्छ, यो बिरमै सेल हुन्छ।
ए हजुर।
अनि यो चाहिँ हाम्रो मासुको लागि हो यो चाहिँ।
यो चाहिँ मासुको लागि। यो भनेपछि त यो गाउँघरमा मासु पनि जान्छ होइन?
यो चाहिँ मासु एकदमै एकदमै जान्छ।
मासु एकदमै जान्छ है।
हजुर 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 एकदमै जान्छ।
ए उता पनि छ तल्लो छेउमा?
अब अन्तिम यहाँ एउटा छ, यो पनि माउै हो।
हजुर।
यसले चाहिँ 8वटा ब्याएको थियो, 8वटामा एउटा मऱ्यो, अनि 7वटा चाहिँ हामीले सेल गऱ्यौँ, राम्रै प्राइसमा बेच्यौँ।
यो यसले चाहिँ हजुर हजुर 7वटा चाहिँ सेल गर्नुभयो।
हजुर यस्तो छ।
चारोहरू चाहिँ जस्तो अब यो त तपाईँको एकदमै विकट ठाउँ पनि रहेछ होइन?
हजुर हजुर
किन विकट भने जस्तो अब यातायातको निकै नै असुविधा रहेछ है।
निकै, हजुर हजुर त्यस्तै छ यो।
ए यो चाहिँ तपाईँहरूको दाना?
हजुर दाना भन्दा पनि यो त धानको भुस हो होइन। हामीले यो चाहिँ झापाबाट दानाको छ बोरा चाहिँ होइन, तर यो खास गरी यसको चाहिँ हेर्ने हो भने चाहिँ यो धानको भुस हो।
ए म त यो बाहिर बोरामा हेर्दा चाहिँ तपाईँको अब हजुर
अब हामीलाई अलिकति दाम पनि कडाइ हुन्छ हो।
धानको भुस। हजुर।
अब यो धानको भुस हामीलाई यो चाहिँ सस्तो पर्यो। अब ब्रान्ड किन्दाखेरि तलबाट अब अलिक भित्र यो माथि यातायात धेरै ध्वनि लाग्छ, तर यो चाहिँ अब हामीले मिलबाट किनेर चाहिँ यसरी एकदमै राम्रो हुन्छ यो ब्रान्ड, यसरी हेर्न सक्नुहुन्छ।
ए ए ए हजुर हजुर। ए यो चाहिँ कसरी पर्दो रहेछ किलोको?
यो चाहिँ 10-12 रुपियाँ किलो लिएको, एकदम सस्तो।
12 रुपियाँ किलो।
यो चाहिँ मिल
भनेपछि तपाईँहरूको दाना चाहिँ एकदम यो लोकल दाना नै भनौँ न होइन?
लोकल दानै हो यो चाहिँ।
हजुर।
हजुर यस्तो छ। अनि त्यही भएर
यसमा चाहिँ के के मिसाएर दिनुहुन्छ नि?
अब यसमा यो चाहिँ ब्रान्ड भन्छ, ब्रान्ड अथवा धानको भुस भन्छ।
हजुर हजुर हजुर।
अनि यसमा चेख्ला मिसाउने, अनि चेख्ला मिसाएर अनि त्यही हो हाम्रोतिर पाउने माने पाउँछ,
ए हजुर।
माने पाउँछ। अनि त्यहाँदेखि सिस्नो प्रशस्तै पाउँछ हाम्रोतिर, अनि त्योहरू मिसाएर पकाएर दिन्छौँ।
हजुर। ए मिसाएर दिनुहुन्छ है, गाह्रो हुन्छ होइन?
अब दाना मात्रै दिएर पनि सकिँदैन होइन, दाना एकदम महँगो छ अहिले।
हजुर। कति भयो तपाईँले पाल्न थाल्नु भएको चाहिँ?
मैले यो 4 वर्ष 3-4 वर्ष त्यस्तै भयो।
4 वर्ष भयो है? 3-4 वर्ष भयो।
यो बिचमा कोरोनाले गर्दाखेरि अलिकति समस्या दियो कि, कोरोना लगभग लगभग कोरोनाले हामी निकै निराश नै थियौँ, तर फेरि हामीले सुरुवात गरेका छौँ।
हजुर हजुर
अब चारो चाहिँ यो हामीले यसरी यो पकाएको चाहिँ अब यहाँ यो पकाएको चाहिँ यहाँ छ।
हजुर। चारो पकाउनु भएको पनि छ, यसो हेरौँ न पकाएको पनि। यो कस्तो खुवाउने, जस्तो लोकल चारो कस्तो हुन्छ भने?
यो चाहिँ यसरी यस्तो लोकल चारो यसरी पकाएर यो चाहिँ भुस मानेहरू अनि ब्रान्ड धानको भुस सिस्नु यसरी सिस्नु खोजेर यसरी माने, यो चाहिँ माने भन्छ।
ए यो चाहिँ जस्तो भुस मानेहरू। ए ए सिस्नो। ओहो ल यो माने। हजुर।
अब अहिले चाहिँ अलिक गाह्रो, सबैजनाले पाल्न थाल्यो, अलिक पाउन गाह्रो छ, निकै टाढोबाट लिएको, यो चाहिँ माथिबाट लिएको हो कि।
यो निकै माथिबाट ल्याउनु भएको?
हजुर हजुर। अनि यसरी यो पनि काटेर दिन सकिन्छ, यो पिन्दालो भन्छ यो चाहिँ।
ए यो चाहिँ पिँडालु।
अब यसो सब्जी खान्छ मान्छेहरूले धेरै होइन, तर अब सुँगुरलाई पनि एकदमै राम्रो हुन्छ यो।
राम्रो हुन्छ है।
एकदमै राम्रो छ। अनि सिस्नो यसरी हो पकाएर दिने।
तपाईँ योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
म लगभग 2 वर्ष जति भयो विदेश वैदेशिक रोजगारबाट फर्केको। जस नेपालमा गर्नुपर्छ, सधैँभरि अर्काको देश गएर मात्रै हुँदैन। हाम्रो जति पनि युवा साथीहरू छ होइन, धेरै छ अहिलेको समय विदेशी नै होइन, तर हामीले जे जसो गर्छौँ, हामीले देशमा हामीले पैसा आर्जन गर्दैछौँ भने हाम्रो देशलाई नै विकास हुन्छ, देशको एउटा उन्नति हुन्छ।
हजुर
तर हामीले बाहिरबाट विदेशबाट पैसा लिएपछि केही मात्रा मात्रै हामी खुसी हुन सक्छौँ, तर हामी नेपालमै हामी केही कुरा व्यवसायहरू गरेर गयौँ भने देशको लागि एकदमै राम्रो हुन्छ र आर्थिक वृद्धि पनि हुन्छ, ताकि आफ्नो परिवारहरूलाई पनि मजाले हेरचाह गर्न सकिन्छ।
हजुर। हेरचाह पनि गर्नु सँगै भयो होइन?
हजुर त्यस्तो छ। अनि त्यही भएर अनि विवाहित नै हो म पनि।
तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ? विवाहित हुनुहुन्छ।
श्रीमती चाहिँ अहिले मलेसिया छ, अब छिटो छिटै अब फर्किँदैछ, अब अर्को वर्षतिर फर्किँदैछ।
ए विदेशमै हुनुहुन्छ। ए ए चल्दैछ, कारोबार चल्दैछ।
अनि जे होस् सबै ठिकै चल्दैछ, हजुर राम्रो छ।
यो पछाडिको बारी पनि तपाईँकै हो?
पछाडि हजुर यो चाहिँ हाम्रै हो।
यो सुपारीहरू पनि रोप्नु भएको रहेछ है।
अनि यहाँ सुपारीहरू रोपेको छौँ। यो चाहिँ अब अलिकति यो झापादेखि खासै अब 500 अब 600 मिटर माथि यो पर्छ, अन्त त्यति धेरै पर्दैन। अनि त्यही भएकोले गर्दा झापामा भएको पनि यहाँ हुन्छ, लेकमा हुने अलैँचीहरू पनि हाम्रोतिर हुन्छ।
हजुर।
यो चाहिँ कछाडे एरिया भन्छ क्या।
ए अलैँचीहरू पनि हुन्छ है, कछाड एरिया।
हजुर हजुर
ए अनि यो जस्तो अब यो अम्लिसो पनि तपाईँकै हो? यो अम्लिसो झारीहरू?
हजुर यो अम्लिसो पनि हाम्रै हो यो।
यो माथिसम्म हामी अम्लिसो यहाँ छ अनि माथिल्लो बारी माथि पनि छ।
कति हुन्छ अम्लिसो चाहिँ वर्षमा? एक वर्षमा कति हुन्छ अम्लिसो चाहिँ?
लगभग हामी अम्लिसोलाई त्यस्तै अब 3-4 क्विन्टल हुन्छ, थोरै थोरै हुन्छ।
ए 3-4 क्विन्टल।
यो चाहिँ यसो अब अलिअलि हुन्छ यसोबाट पनि। अनि तर जस अब विदेश चाहिँ अब चाहिँ होइन, म बिचमा फेरि ट्राई चाहिँ गरेको हो, तर अब विदेश अब धेरै दुःख लाग्दछ हामी त्यो सम्झिरहँदाखेरि होइन।
अब चाहिँ विदेश नजाने?
त्यही म जे होस् 8 वर्ष वैदेशिक रोजगार पछाडि अनि म चाहिँ आफ्नो अब यतै नेपालतिरै दुःख गरौँ भनेर मैले चाहिँ गरिरहेको छु।
हजुर हजुर
अन्त जे होस् अब दुःख लाग्दछ अर्काको देशमा होइन, काम गरेर पैसा कमाउनु, त्यो सीमित पैसा होइन, थोरै पैसाले गर्दाखेरि एकदमै अरूको भनाइहरू खाँदै होइन दुःख गरेर जे होस् जीवन बितायो।
हजुर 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 हजुर
अब मतलब आधा जवानी चाहिँ हामीले विदेशमै बिताएँ मैले।
हजुर।
अनि अहिले चाहिँ म सबैसँगले अब नेपालमै के गर्नुपर्छ भनेर चाहिँ यसरी बङ्गुर पालनतिर खान्छु।
यतै अब देशमै होइन? हजुर। ए अनि नेपालमै गर्दै हुनुहुन्छ है? यो ब्याएको माउलाई चाहिँ चारो थप्नुहुन्छ बिचमा?
बिहाको बिचमा हामी यसलाई अलिकति मजाले नै दिन्छौँ यसलाई चाहिँ, अब अलिक स्याहार्नुपर्छ कि यसलाई, अनि त्यही भएकोले गर्दा।
अलि बढी स्याहार गर्नु पऱ्यो नि त है। अब यसले त खुरुखुरु पैसा दिएको छ नि त होइन?
हजुर, जस मासुमा भन्दा चाहिँ जस बच्चामा फाइदा हुन्छ क्या, बच्चामा फाइदा हुन्छ, त्यस्तो हुन्छ।
ए मासुभन्दा चाहिँ बच्चामै फाइदा रहेछ। ए अब तपाईँको त अहिले खोर पनि अलिकति खाली देखेँ यतापट्टि होइन?
अब यहाँ हामीले अब विशेष गरेर अब भविष्य दिनहरूमा चाहिँ अब यहाँ मजाले थप्ने, अझै यसलाई बढाउँदै जाने, वृद्धि गर्दै जाने भन्ने सोच छ।
अब चाहिँ पूर्ण रूपमा के अरे यही बङ्गुर पालन अनि कृषि।
हजुर, बङ्गुर पालन अनि यसो कृषिहरू अरू अरू पनि छ, अब अदुवाहरू छ होइन, अम्लिसो छ, अलैँची छ अलिअलि, अनि मौरी पालन पनि अलिअलि गर्दैछु।
हजुर
अब यसरी नै जे होस् आफ्नै देशमा गर्ने भन्ने मेरो सोच छ।
हजुर। मौरी चाहिँ कति छ?
मौरी मसँग अहिले 6 घर जति छ, 6 घर छ, 6 घरमा अब जे होस् राम्रै छ।
6 कार जति छ। विदेश बस्दा नि अलिकति अल्मल्याएँ है, काम गर्दै हुनुहुन्छ अल्मल्याएँ।
हजुर, हुन्छ हुन्छ, ठिकै छ। हजुर
विदेश बस्दाखेरि कस्तो लाग्थ्यो यसो गाउँघर सम्झिँदा, आफ्नो देश सम्झिँदा, बुवा आमा सम्झिँदा कस्तो लाग्थ्यो?
हजुर हजुर। होइन, विदेशमा यस्तो हुन्छ, मैले चाहिँ अनुभव मेरो जे होस् विदेशको अनुभव गर्दै गर्दाखेरि चाहिँ जे होस् अलिक दुःख लाग्छ होइन।
हजुर
विशेष गरेर म गएको 2014मा गएको हो, 2014को अगस्ततिर गएको म। अनि लगभग लगभग म फर्केको त धेरै भएको छैन, 8 वर्ष लगभग म पुरा बसेँ।
हजुर
अनि त्यति बिचमा मैले अनुभव गर्दाखेरि चाहिँ धेरै दुःख लाग्दछ विदेशमा।
हजुर।
मैले धेरै कुराहरू अब भनाइहरू सहनुपर्छ अरूको होइन, गालीहरू होइन, र पनि पैसा पनि त्यो भने जस्तो दिँदैन, कति दुःख लाग्दो कुराहरू छ। अनि त्यतिखेर जे होस् आफ्नो घर ठाउँको साह्रै याद आउँछ, नेपालको साह्रै याद आउँछ।
याद आउँछ है।
अनि मलाई यस्तो लाग्थ्यो हामीले नेपालमा पनि त हामीले केही गर्न सक्छौँ नि भनेर मैले त्यतिखेर सम्झेर चाहिँ अनि म त्यो सपना लिएर चाहिँ मैले यो फर्महरू गरेर जे होस् नेपालमै गर्नुपर्छ, हाम्रो युवा जति पनि पुस्ताहरू छ अबको भावी पिँढीहरूले होइन, अब नेपालमै गर्नुपर्छ भन्ने जस यो सन्देश सँगसँगै मैले यो कामहरू गरिरहेको छु, यो व्यवसायहरू मैले गरिरहेको छु।
तपाईँको कुराले निकै भावुक बनायो, तपाईँ पनि भावुक हुनुभयो।
हजुर हजुर, एकदमै।
ए नानीहरू चाहिँ तपाईँको?
नानीहरू चाहिँ छैन, हामी बिहे गरेर अब जे होस् अब मेरो अब उतै रिलेसन मेरो मलेसियामै भयो, अनि पछि यता आएर विवाह गऱ्यौँ।
नानीहरू चाहिँ हुनुहुन्न? ए ए ए ए ए
अहिले श्रीमती चाहिँ अब 1 महिना बस्नुभयो, अनि त्यहाँदेखि घर जानुभएको छ, अब आउँदै हुनुहुन्छ, 1.5 वर्ष जति भइसक्नुभयो, अब अर्को वर्ष आउनुहुन्छ।
हजुर। ए अब आउँदै हुनुहुन्छ। ए अब चाहिँ आउँदै हुनुहुन्छ।
हजुर,
ए जे होस् अब अहिले चाहिँ तपाईँ यहाँ घरमा अहिले को को हुनुहुन्छ?
हामी घरमा चाहिँ अहिले हामी परिवार चाहिँ हामी पहिले चाहिँ हामी 4 जना हो। मेरो भाइ छ एकजना, भाइ उता काठमाडौँतिर बस्छ, अनि उसले पनि हिजो अस्ति भर्खरै विवाह गर्यो।
हजुर। हजुर।
अनि हामी अहिले 6 जना भएको छौँ। यहाँ त्यही 5-6 क्विन्टल, 6-7 क्विन्टल जति आउँछ यहाँ गरेर।
अम्लिसोको चाहिँ कति हुन्छ पछि दाम?
दाम अहिले चाहिँ अम्लिसोको अलिकति कम छ पहिले हेरी चाहिँ, तर अब यसको पनि अब बढ्ने घट्ने क्रम चलिरहन्छ।
हजुर।
तर हजुर, भन्नुको मतलब अब कोही बेला चाहिँ 10-15 हजार क्विन्टल हुन्छ, कोही बेला त्यो 6-7 हजार पनि हुन्छ।
बढ्ने घट्ने क्रम चल्छ है। हजुर।
र अब यो पालि कति हुन्छ थाहा छैन।
थाहा छैन है, यो बेला हुँदैछ होइन?
हजुर,
ए अदुवा चाहिँ यता थियो?
हजुर, अदुवा चाहिँ यता छ सर। अब यहाँ लगभग लगभग यो चाहिँ अब अहिले चाहिँ अदुवा छर्ने बेला हो, मतलब बिउ छान्ने बेला हो।
ए ए हजुर। बिउ हजुर। ए ए
अनि बिउ अहिले लगभग लगभग बिउ 6-7 हजार मन छ।
अहिले
अनि यो काल्लादेखि यतासम्म हो, लगभग लगभग 25-30 मन यसमै हुन्छ।
ए यो एक आलामै हुन्छ त्यति।
हामीले एक योमै अनि लगभग यो तल्लो गरेर चाहिँ 50-60 मन जति तल्लो यो चाहिँ निकाल्न बाँकी छ, यो चाहिँ निकाल्न बाँकी छ।
हजुर। तल्लो चाहिँ निकाल्नु भएको छैन? ए यो चाहिँ निकाल्नु भयो, यो चाहिँ ए
यहाँ लगभग लगभग यहाँ पनि देखिन्छ 20-25 मन जति। हजुर हजुर, यो अब यो बिउ हुन्छ, अब कति त्यो छानेर निस्केको कतिहरू चाहिँ हामीले बेच्नुपर्छ, त्यसलाई सेल गर्छौँ।
यो चाहिँ बिउ नै हो सबै। हजुर।
अनि अब 3-4 हजार रुपियाँ मन छ होइन। अब चाहिँ शनि यसमा त अब 20-25 मन, यसमा त्यसमा 20-25 मन, लगभग 50-60 मन, 50 मन जति एभरेज त्यति हुन्छ।
ए भनेपछि यसमा कति मन भन्नुभयो? 25 मन जति यसमा। भनेपछि जस आफ्नो गाउँघरमै खट्न सक्दा त राम्रै हुने रहेछ नि त।
एकदम एकदम। किन भन्दाखेरि मलाई कस्तो लाग्छ भने आफ्नो ठाउँ आफ्नो माटो भने त आफ्नो माटो हुन्छ नि त, होइन र?
हजुर हजुर
किनभने हामीले दुःख, हामीले जब परिश्रम गर्छौँ, हामीले आफ्नै ठाउँमा दुःख गर्दै गर्दाखेरि हामीले केही पैसा आर्जन गर्दै गर्दा जस एउटा मन शान्ति पनि हुन्छ। जस्तै अब विदेशमा त कति गाह्रो हुन्छ होइन, त्यो त अब मैले भोगेर आएको, त्यत्रो 8 वर्ष जति भोगेर आएँ।
हजुर
तर अब जस अब नेपालमै गर्ने, अब नेपालमै गर्नुपर्छ भन्ने जस मेरो पनि सन्देश हो होइन।
हजुर
जस्तो दुःख सुख भए पनि नेपालमै गरौँ, नेपालमै दुःख गरौँ, नेपालमै परिश्रम गरौँ, जस मेरो भन्नु चाहिँ मेरो सन्देश चाहिँ यही नै हो।
सकेसम्म नेपालमै गरौँ।
सकेसम्म नेपालमै गर्ने भन्ने।
तपाईँहरूको यो ठाउँ त जस्तो अब होइन सबै कृषि नै गर्नुहुन्छ है क्या यतातिर?
हजुर, कृषि हामी अब कृषि नै गर्छौँ। अब हाम्रो देश कृषि प्रधान देश पनि हो होइन, त्यही भन्छ होइन।
हजुर।
जस अब भाउ बिक्रीमा मात्रै अलिकति तलमाथि हुने हो हाम्रो नेपाल देशमा, तर जस हाम्रो उत्पादन चाहिँ हाम्रो माटो जस मलिलो माटो छ क्या।
होइन जस्तो तपाईँको अब यही दुईवटा गरा होइन, यो तल्लो गरा अब यहाँबाट हेर्दाखेरि यो तल्लो गरा अनि अब यो तल्लो गरा यही गरा गर्दाखेरि जस्तो तपाईँको 60 मन 50-60 मन बिउ बेचियो भने त अनि हाराहारी 2.5-3 लाखको त बिउ नै मात्रै बेचियो होइन?
अनि उतै हजुर हजुर, तल गएर यहाँ छ। हजुर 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 हजुर, एकदम, हजुर एकदम एकदम, हजुर एकदमै।
अब उत्पादन गर्न पनि त्यति साह्रो लागत पनि त पर्दैन होला।
किनभने लागत अब त्यस्तो खासै परेन। अब फेरि अदुवामा कस्तो हुन्छ भने अब यो बिउ भयो, पहिले हामीले बच्चा पनि बेच्छौँ, हामीले माउ पनि बेच्छौँ।
हजुर। ए बच्चा पनि बेच्नु? ए ए ए हजुर।
यस्तो यो त स्टेप स्टेप हुन्छ नि त। अब माउ निकालिसके पछाडि हामी भदौदेखि हामी सुरु गर्छौँ बच्चा बेच्न, अनि बच्चादेखि पछाडि फेरि हामी बिउ पनि बेच्छौँ। भन्नु मतलब जस अदुवामा हर्दा जस अब अलिक कुहिँदैन भने अलिकति समस्या चाहिँ यसको चाहिँ अलिकति त्यो रोगले अलिकति मतलब उयो हुन्छ र अलिक कुहिन्छ, नत्र भने यदि कुहिँदैन भने चाहिँ जस अदुवाबाट जस राम्रो इन्कम हुन्छ।
ए ए
मैले हजुर हजुर, यो चाहिँ किनभने पिता पुर्खादेखि नै गरेँ, अब म जन्मेदेखि अहिलेसम्म मैले देखेँ, मेरो बाबा मम्मीहरूले, मेरो बाजेहरूले किन यो खेती गरेर आएको हो, र अझै पनि जस यसको भाउ बिक्री छ, मतलब राम्रो बिक्री हुन्छ कि यो।
राम्रै हुन्छ है। हजुर
अब यहाँदेखि इन्डिया लाने अब मसला फ्याक्ट्रीहरू छ भन्ने कुरा मैले झापामा सुनेको छु जहाँसम्म होइन, जस राम्रो छ क्या, मतलब यो अदुवामा पनि।
राम्रो हुन्छ है। अब भनेपछि निकट भविष्यमा त व्यापारै गर्ने भन्ने सोच पनि आउन थाल्यो क्या हो?
जे होस् अब गर्न सक्दा र गर्दा चाहिँ हुन्छ, मलाई जहाँसम्म लाग्छ।
यसो कुरा बुझ्दाखेरि गर्न सक्दा गर्दा हुन्छ, किनभने गर्न सके यही सुन फल्छ भन्ने त अब तपाईँको यो एउटा गरोले नै अब प्रमाणित गरिदिइसक्यो यतिमै।
हुन्छ, एकदम हुन्छ। सुन हजुर
अब तपाईँको
हजुर हजुर, 20-25 मन भनेको अब लगभग यहाँ फलेकै पनि छ, किन ढाँट्नु होइन, सत्य कुरै नै हो।
हजुर।
लगभग ताल पऱ्यो भने मतलब भयो भने यो एक ड्याङ बराबर तपाईँको एक मन फलिदिन्छ। यो लामो लामो ड्याङमा लगभग झन्डै एक मन फलिदिन्छ नि।
ए एक ड्याङ बराबरी।
अनि त्यो खालको फल दियो भने चाहिँ यो राम्रो हुन्छ, मतलब फलिन्छ।
ए ए ए राम्रै छ होइन।
अझ अब यो
जस्तो अब तपाईँको 25 मन के अरे अदुवा अब यही गरामा भनेपछि अब तपाईँको लगभग राम्रै पैसा आयो त होइन?
हजुर 7,000 8,000 एकचोटि त हामीले जस अब यो माउ चाहिँ हामीले लगभग लगभग 10,000देखि 10-12 हजार रुपियाँ मनले बेच्यौँ माउ चाहिँ, किनभने योभन्दा अगाडि त धेरै राम्रो भाउ बिक्री थियो।
हजुर। एउटा हामी कोट्याएर हेर्न सक्छौँ माउ, एउटा हेरौँ न ल।
हुन्छ एकदम, आउनुहोस् न।
जस्तो अब छिपिएको नछिपिएको भन्ने कुराहरू पनि हेरौँ न है।
हजुर हजुर हजुर, हुन्छ।
ए यहीँ पनि छ नि, जस्तो अब यो तपाईँहरूले निकालेर फ्याल्नु भएको छ नि यो।
यो चाहिँ अब कति, यो चाहिँ अब छानेको हो यो।
हजुर।
अब यो चाहिँ सानो, अब यो चाहिँ अब यिनीहरू पनि जान्छ चाहिँ, अब अचार त खाइहाल्यो, यो एक छाक भइहाल्यो होइन।
ए जान्छ जान्छ है।
यसलाई मिसाएर खाँदाखेरि होइन यो औषधि अब हुन्छ होइन, गुण पनि हो अदुवा त, किनभने अब यो विदेश पनि यसको डिमान्ड भइरहेको छ होइन, माग छ।
हजुर। हजुर।
अस्ट्रेलिया उता अमेरिका पनि सुनेको छु मैले, सुन्नु चाहिँ अब सत्य के हो थाहा छैन, तर यस माग छ।
हजुर।
यो चाहिँ अब हामीले यो चाहिँ छानेर उयो गरेको हो।
छानेर राख्नुभएको।
तर अब अहिले यहाँ फलेको चाहिँ यहाँ तल खास गरी चाहिँ हाम्रो जस ठाउँमा मैले एकचोटि मैले नै खन्दाखेरि एउटा पाना चाहिँ लगभग लगभग 1 केजीदेखि 2 केजीसम्मको पनि खनेको छौँ हामीले, एउटै मात्रै, एक पाना मात्रै त्यति पनि खनेको छौँ हामीले।
हजुर हजुर। आमा एक पाना ए भनेपछि त अनि राम्रो हुने रहेछ नि त।
राम्रो हुन्छ अदुवा चाहिँ हाम्रो ठाउँमा राम्रो हुन्छ, यो ठाउँतिर यो एरिया अलिक चिसो चिसो एरिया, अब जस माटो पनि अब उर्वरा राम्रो छ नि त।
हजुर। यो बलौटे माटो रहेछ, फेरि कालो माटो रहेछ नि त होइन, मिसिएको बालुवा मिसिएको कालो माटो।
बलौटे माटो छ। हजुर हजुर छ छ।
यो अदुवाको।
यस अहिले चाहिँ अब यो बिउ खन्ने बेला हो सर होइन।
हजुर।
अब यसरी यहाँ देख्न सक्नुहुन्छ यो, हजुर हातले पनि निकाल्न सकिन्छ, यसो गरेर ठक्कै यसो गरेर ए यो चाहिँ हुन्छ बिउ यो ठक्कै हामीले अब यो यसलाई गऱ्यो यसै गरी होइन, यसलाई ठक्कै यसरी गऱ्यो, यसो गरेपछि अनि ठक्कै यसो गरेपछि अब यो चाहिँ यस्तो हुन्छ।
ए यतिको पनि हातले पनि त निकालियो नि त होइन? ए हजुर। ए ल यो बिउ। हजुर। हजुर। ए
अब पछि हामीले यो अब यसरी राखिन्छ होइन, यतिकै राखिन्छ यो।
हजुर।
अनि यसरी राखेपछि यो ठक्कै यसरी अब यो भाँचेर यसो गरेर अब एउटाबाटै नै हामीले बिउ निकाल्दाखेरि टक्कै यसो गरेर यसो यो एउटा भयो होइन, यो एउटा भयो, अनि यो एउटा भयो, यो तिनवटा एउटै भयो निस्क्यो, तिनवटा भइहाल्यो।
हजुर। ए त्यो एउटा बोट होइन? ए तिनवटा बोट हुने भयो एउटैबाट।
अब यसले अर्को पालि भनेको लगभग 3, 4, 5, 6 किलो फलिहाल्यो।
ए
त्यस्तो हुन्छ सर। हजुर माटो पनि हाम्रो यो राम्रै छ भनौँ न, उर्वरा राम्रै छ।
माटो पनि तपाईँहरूको त एकदमै नरम रहेछ नि त। फेरि अर्ग्यानिक होला होइन पुरै?
हजुर अर्ग्यानिक नै हो, अर्ग्यानिक नै हुन्छ।
सबै अर्ग्यानिक, यसमा त्यो विषादीहरू केही पनि छैन,
विषादीहरू केही पनि हुँदैन, केही लाउँदैन। यो चाहिँ अब अलिकति हजुर
केही लाउनुहुन्न। यो रोप्न चाहिँ कुन महिनामा रोप्नुहुन्छ?
हामी रोप्दाखेरि चाहिँ हामी वैशाखतिर हामीले रोपिसक्नुपर्छ।
वैशाखमा रोप्नुहुन्छ?
वैशाख झनै अगाडि पनि हुन्छ, अलिक पछाडि त अब मिलाएर त्यो भित्रमा चाहिँ वैशाख 15देखि अगाडि चाहिँ रोपिसक्नुपर्छ। किनभने वैशाखमा रोपेको जेठ असार अन्तिमतिर लगभग मसान्ततिर हामीले माउ निकालिसक्नुपर्छ।
वैशाख 15 भन्दा अगाडि।
माउ निकालेर हामी माउ बेच्छौँ।
ए ए ए ए
अनि साउन भदौ असोज भनेको भदौ अन्तिम असोजतिर हामीले त्यसको बच्चाहरू बेच्छौँ, जति बेच्ने अब आवश्यक अनुसार बेच्ने।
यसो छेउछेउमै कोट्याएर बेच्नु?
यसरी नै खनेर, काँटाले खनेर, अनि हातले होइन काँटाले खन्ने अनि बिरालोले।
ए हातैले खन्ने, बोट छँदैछ? ए काँटाले खन्ने, बोट छँदैछ, त्यो बोटबाट फेरि फलिरहन्छ भनेपछि त।
हजुर होइन, फलिराख्ने होइन। यो अब यो हामीले कस्तो हुन्छ भने अब जस्तै अब यहाँ मैले रोपेँ, यो माउ निकालेँ होइन, त्यसको बच्चा रह्यो, अनि बच्चा रहेपछि अब त्यो बच्चा फेरि बढ्छ, यसरी नै बढ्छ।
हजुर। ए यसरी नै बढ्छ।
अनि बचेर अब यो जग्गा अब कति अब यो ड्याङ हुन्छ, यो अब एउटा ड्याङ भयो, दुईवटा ड्याङ भयो, अब बच्चा पनि बेच्न मन लाग्यो भने पैसा आवश्यक पऱ्यो भने खनेर बेच्दा हुन्छ, त्यसरी हो।
ए भनेपछि त अनि यो यसमा त फाइदै फाइदा रहेछ त,
अदुवामा चाहिँ जे होस् धेरै फाइदा हुन्छ, अदुवामा चाहिँ फाइदा छ।
धेरै फाइदा छ है। अनि पानीहरू पनि लाउनुपर्छ पर्दैन?
पानी सिँचाइ परेन, तर यसलाई समयमा जस्ट गोड्नु चाहिँ पर्छ, गोड्न चाहिँ पर्छ।
हजुर। ए गोड्नु चाहिँ पर्छ।
अब यसलाई गोड्नु चाहिँ अब यसलाई लगभग लगभग अब माउ निकाल्नुभन्दा अगाडि एकपल्ट गोड्नु पर्यो, अनि त्योभन्दा पछाडि एकपल्ट, दुईपल्ट गोड्नुपर्छ।
कतिपटक गोड्नुपर्छ लगभग वर्षमा? ए जे होस् तपाईँ चाहिँ आफ्नो अब यो गाउँघरकै आम्दानी, गाउँघरमै चाहिँ सुन फलेको रहेछ, सुन फल्ने रहेछ भनेर फर्केर आउनुभयो।
हजुर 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 त्यस्तै हजुर।
अब विदेश जाने चाहिँ के छ सोचाइ कि
अब विदेश चाहिँ अब चाहिँ नजाने, किन भन्दाखेरि अब आधा उमेर त अब विदेशमै बिताइहालियो होइन, दुःख गरियो।
नजाने नै?
तर अब किनभने हाम्रो देशमा अलिकति गरिबीपन छ होइन, गरिबी अब हाम्रो राष्ट्र पनि गरिबै, अब अरूको तुलना देश अब राष्ट्रले हेर्दै गर्दाखेरि त होइन, तर पनि अब अबको समयहरूमा चाहिँ विदेश नजाने भन्ने सोच छ, नेपालमै के गर्ने, नेपालमै हामी अब दुःख गर्ने होइन भनेर सोच्छ भविष्य दिनहरूमा।
हजुर
अनि भर्खर अब विदेश जानेहरूलाई अब कस्तो छ भन्दाखेरि चाहिँ अब विदेश नै सबै जस उयो होइन होइन, आर्थिकको उयो होइन, हामीले त्यसो सोच्नु हुँदैन।
हजुर
आखिरीमा हामीले विदेशमा जति कमाए पनि जति गरे पनि तर अन्तिममा दुःख गर्ने त आफ्नै माटो आफ्नै ठाउँमै नै हो।
हजुर।
किन मैले यो विदेशमा हुँदा पनि मैले यो कुरा सम्झेको हो र सम्झे अनुसार मैले आफ्नै देशमा आएर यसरी व्यवसाय तरिकाले हरेक कुराहरू गर्दै अब जस गर्दै जाने भन्ने सोचहरू चाहिँ मैले बनाएको छु।
त्यही भएर पनि यता आउनु भएको छ।
हजुर हजुर, नेपाल फर्केको।
हुन्छ, अब तपाईँको विचार राख्नुभयो है, समय दिनुभयो र तपाईँको एकदम पोजिटिभ विचार राखिदिनु भयो तपाईँले, त्यसको लागि धेरै धन्यवाद है।
हजुर हुन्छ, हजुर हजुर, धन्यवाद।
अब तपाईँले गर्नुभएको पेसाहरू आगामी दिनमा पनि अझ राम्रो होस् है, मेरो तर्फबाट तपाईँलाई शुभकामना पनि छ है त।
हजुर एकदम हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस् ल।